तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 को सभा गोरुबथान महकुमा समिति युवा शक्तिका सभापति अनुप गुरुङको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा कालेबुङ जिल्ला समिति युवा शक्ति अध्यक्ष बारु थापा, उपसभापति विनय दियाली, उदय प्रधान जोशीबाई, 43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधान, उपसभापति 2 निमा तामाङ, ओमप्रकाश कार्की, प्रवक्ता ज्ञानेन्द्र ठकुरी, मिडिया सेल प्रभारी हैदर अली, कोषाध्यक्ष बप्लु बहन राणा, दिलबहादुर सार्की, 43 नम्बर समष्टि जोन 1 नारी शक्तिका सभानेत्री आशा छेत्री, सचिवा बिना तिर्की, केन्द्रीय समिति सदस्य हेलेन तवार्ला, जिल्ला समिति उपसभापति विनिता गजमेर, मिडिया सेल प्रभारी जयमुनि मुन्डा लगायत पार्टीका कर्मठ सदस्यहरूको उपस्थितिमा 43 नम्बर समष्टि जोन 1 युवा शक्तिको गठन गरियो। सभापति दीपक कार्की, उपसभापति अरुण राई, सचिव शिशिर प्रधान, सहसचिव मिलन तामाङ, कोषाध्यक्ष प्रकाश दाहाल अनि सांगठनिक सचिव दिपेश छेत्रीलाई चयन गरियो। युवा शक्ति जिल्ला समिति अध्यक्ष बारु थापा अनि 43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधानले आफ्नो विचार राख्दै नवगठित समितिलाई बधाई र शुभकामना दिँदै आफ्नो जिम्मेवारी पनि पालन गर्ने सुझाव राखे।
नमस्कार, म अनुप गुरुङ, गोरुबथान सब डिभिजनका प्रेसिडेन्ट युवा मोर्चाको। र सँगसँगै आज हाम्रो एउटा सभा भनौँ र सभा जसमा कि हामीले एउटा समष्टि लेभलको, समष्टि स्तरको एउटा कमिटी जो हाम्रो हिजोको थियो, तर कतिवटा कुराले गर्दाखेरि चाहिँ कतिवटा एक्टिभ, कतिवटा मान्छेहरू काममा नभ्याएकोले गर्दाखेरि हामीले एट अ टाइमको 3 महिनाको लागि चाहिँ एउटा कमिटी बनाएको छौँ र त्यो कमिटी हामी माझमा एकदम पूर्ण गठन भइसकेको छ र 3 महिनाभित्रसम्म चाहिँ यो कमिटीहरू प्रत्येक शाखा प्रशाखामा गएर आफ्नो आफ्नो शाखा बनाएर चाहिँ फेरि हामी 3 महिना बादमा चाहिँ नयाँ कमिटी बनाउनेछौँ र कमिटी अलरेडी यहाँ बनिसकेको छ। हाम्रो यहाँनिर पछाडि बस्ने कमिटीको साथीहरू हुनुहुन्छ र यही विषयमा हाम्रा डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका है हाम्रा डिस्ट्रिक्ट कमिटी युवाका प्रेसिडेन्ट बारुद दाजुले यही सन्दर्भमा दुई शब्द तपाईँहरूलाई बताउनेछौँ।
सबैलाई नमस्कार, जय गोर्खा। अनि विशेष गरी आज ब्लक 3 गोरुबथानको यो जोन 1 43 नम्बर समष्टिको जोन 1 मा हामीले एउटा युवा मोर्चा, समष्टि युवा मोर्चा गठन गरेको छौँ र युवा मोर्चालाई मैले 3 महिनाको लागि गठन गरेको छु र यही टिमले राम्रोसँग काम गरे भोलि सुचारू रूपमा उहाँहरूलाई नै हामी 3 महिना पछि एपोइन्टमेन्ट दिनेछौँ र उहाँहरूलाई सम्पूर्ण यहाँको 38वटा प्रशाखामा गएर प्रशाखाहरू गठन गरिदिने अनि कसलाई कुन कुन पोस्टमा राख्नुपर्ने उहाँहरूलाई यो सम्पूर्ण जिम्मेवार अनि प्यारेन्ट बडीसँग मिलेर उहाँहरूलाई काम गर्ने हामीले भार सुम्पेको छौँ र मलाई विश्वास छ उहाँहरूले अवश्य पनि यो भार पूर्ण रूपले निभाउँछ भन्ने र जुन उहाँहरूकोमा जोस उत्साह देखेको छौँ र त्यसैले गर्दा सम्पूर्ण आज चुनिएको मेरा युवा साथीहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु।